के छ त नेपालीहरूको मेन कन्सर्न के हो त? नेपाली एज अ नेपाली, नेपालीहरूलाई चाहिँ कसरी फरक पर्न सक्छ त, कसरी असर गर्न सक्छ त नि, होइन? अब सबै लिगल इमिग्रेन्ट्सहरूलाई, इलिगल इमिग्रेन्ट्सहरूलाई पनि असर गर्ने रुल्सहरू बनाइसकेपछि त्यसले तलमाथि थोर बहुत लिगल इमिग्रेन्टलाई पनि असर गर्छ। अब नेपालीहरूलाई स्पेसली कसरी असर गर्छ त? फर्स्ट कुरा इडिबीको जुन कुरा आइरहेको छ, जुन तपाईँले भिडियो हेर्नु भएको छ, त्यो 2016को हो, 2016को हो त्यो। तर 2016मै त्यो कुरा उठेको थियो कि इडिबीलाई क्यान्सल गर्ने भनेर। It's not just for Nepal, तर होल ओभर the वर्ल्डमा जति पनि छ इडिबी, त्यो चाहिँ क्यान्सल गरिदिएपछि नेपालबाट कति आउँछन्? 30देखि 35,000 नेपालीहरू चाहिँ एभ्री इयर डिबी पऱ्यो भने आउन पाउने चान्सेस छ। त्यो कट अफ भयो भने, सो जति पनि चान्सेस थियो त्यो कट अफ भयो, त्यो आउने चान्सेस भने इडिबीलाई नै क्यान्सल गरिदिएपछि त्यो त्यहीँ रोकिन सक्छ। त्यसमा पनि उसको नजर 2016देखि नै थियो। सो अहिले पनि there is high possibilities and chances that he can change the policy and rules for the EDV. He can cancel that DV, diversity lottery visa.